भन्ने खालको प्रश्न थियो। अब 2 ल्याउनुको लागि के हुनुपर्ने छ? तलको डबल रहेछ, तलको डबल रहेछ, भाग जाने अङ्क हुनु पर्यो, तर तलको ठ्याक्कै डबल माथि हुनु पर्यो। हरमा जति थियो त्यसको डबल माथि अंशमा हुनु पर्यो के। हरमा 10 थियो, माथि 20 ल्यायौँ। अब यहाँ हरमा कति छ? यहाँ 5 छ, माथि कति छ? यो 5 को डबल आउनु पर्यो कि 10 आउनु पर्यो माथि। अब यो 3मा कति जोडेपछि 10 हुन्छ त? 7 जोडेपछि 7 अपन 5 गर्ने हो, 10 होइन। तल त जे छ त्यही आउने अङ्क, 2 ल्याउनलाई पनि त्यही सेम अङ्क नै हुन्छ है। यसको अप्सनहरूमा हेर्नु होला, अपनमा चाहिँ सेम नै हुन्छ। अब यो गर्नुहोस् न, माथिको 3 प्लस 7 भयो। यो सजातीय भिन्नको हल गर्नु जान्नु भएको छ नि, माथिको प्लस गर्यो, तल पनि 5 5 10 हुन्छ र यहाँ साझा एउटा लेखिन्छ है, साझा एउटा मात्रै लेखिन्छ। दुईटा 5को एउटा 5 भयो। अब 3 प्लस 7 10 भयो, अपन 5। अब 5ले 10लाई भाग गर्नुहोस् त, त्यसमा हामीले निकालेको एन्सर कुन भयो त?
5 10।
त्यो 7 अपन 5 भयो। यसको एन्सर भनेको कति आयो? 7 अपन 5।
ओहो,
बुझ्नुभयो दुईको लागि? ल एउटा भन्नुहोस् त, ल म ऱ्यान्डमली एउटा दिन्छु, तपाईँहरूले भन्नुहोस् है।
क्यामेराम्यान आजको उहाँ नै हुनुहुन्छ।
अब कति नम्बरमा लेखेको थियौँ? यो छैटौँ नम्बर हो, लेख्नुहोस् है यो। ल अर्को लेख्नुहोस् एउटा 7 नम्बरमा, 8 अपन 8 अपन 12मा कति जोड्दा 2 हुन्छ? ल अब एकजनालाई सोध्छु मैले, भन्नुहोस् है। यता पछाडिपट्टि एउटा भन्नुहोस् त ल। 8 अपन 12मा कति जोड्यौँ भने 2 हुन्छ त? ल त्यो त 1को लागि हो, तपाईँले त्यो 1 भने भए पुग्थ्यो होइन र? 12 हुन्थ्यो, 8मा 4 जोड्यो भने 12, 12 अपन 12 भएपछि 1 आउँथ्यो। 2 ल्याउनु छ, कति हुनु पर्यो माथि? माथि कति हुनु पर्थ्यो? डबल भनेको कतिको डबल? 12को डबल, 8को होइन, तल हरको डबल आउनुपर्छ है। 2 ल्याउनुको लागि हरको डबल हुनुपर्छ।
8 2 24।
त्यो भनेको 12को डबल 24 आउनु पर्यो। यहाँ 8 आइसकेको छ, 8 आइसक्यो, 8मा अरू 16 जोड्यौँ भने 16 प्लस 8 भनेको 24 हुन्छ। तल जति छ त्यही राख्ने, तल त 12को 12 नै हुन्छ। यसको एन्सरै त्यही हो। एन्सर भनेकै कति आउने भयो यसको? 16 अपन 12 आउने भयो है। 16 अपन 12 आउने भयो। अब कसरी भयो? 16 प्लस 8 24, तलको दुईटा 12को एउटा 12, 12 र 24लाई भाग गऱ्यो भने 2 एन्सर। ठिक छ? ल बस्नुहोस् त। ल 9 अपन 6मा कति जोड्दा 2 हुन्छ? ल
3 अपन 6।
हजुर 3 कसरी हुने भयो?
माइनस
9 अपन 6मा कति जोड्दा 2 हुन्छ? माथि 6को डबल 12 आउनु पर्यो। एकछिन, 9 अपन 6मा जोडेर 12 ल्याउनु छ। अब यहाँ माथि 6को डबल 12 पुर्याउनु छ कि 9बाट जोडेर 12 पुग्छ त कोही? 9मा जोडेर 12 हुन्छ? यो 9 त दिएकै छ, 9मा जोडेर 12 पुर्याउनु पर्ने भयो कि कति जोडेपछि 12 हुन्छ? माथि 3 जोड्यो भने 9 3 12 भयो, त्यसमा 3 अपन 6 हुने भयो, 3 अपन 6 ल्याउनु भयो है। 1 ल्याउनुको लागि भने अब कति हुन्थ्यो?
-3।
9 3 12 भयो। यसको लागि त कति भयो? 9 तलको 6को दुईवटा 6को एउटा 6 भयो, 9 प्लस 3 भयो 12 अपन 6 भयो, यो भनेको 2 आयो। यदि 1 भनेको भए 9 अपन 6मा माइनस 3 अपन 6 गऱ्यौँ भने 1 आउँछ होइन? तल 6को एउटा 6 भयो, माथि 9 प्लस माइनस माइनस 3, 9बाट 3 घटाएपछि 6 अपन 6, 6ले 6लाई भाग गरेपछि 1। 2 ल्याउनको लागि डबल हुनुपर्ने छ, बुझ्नुभयो होइन? हरको डबल अंशमा आउनु पर्यो, हरमा जति छ त्यसको ठ्याक्कै डबल आउनु पर्यो। जस्तै यहाँ 6 आयो, माथि 12 भयो, त्यो ल्याउनुको लागि कति भयो? 3 अपन 6 चाहियो यसमा। अब यसमा 2 थियो, 2 ल्याउनु थियो, यहाँ 12 थियो, माथि 8 छ। यो 12को डबल 24 ल्याउनु पर्ने थियो, माथि 24 ल्याउनुलाई 8मा कति जोडेपछि आउँछ त? 16, 16 अपन 12, 16मा 8 जोडेपछि 24 भयो, दुईवटा 12को एउटा 12, 12 24लाई भाग गर्दा 2। ल जोडको भयो। अब घटाउको हेरौँ है। हजुर, तपाईँलाई 2को सोध्दैन, सोध्यो भने 1 ल्याउनलाई भन्न सक्छ है। 10मा कति घटाउँदा 1 हुन्छ? 8 अपन 10मा कति घटाउँदा 1 हुन्छ? यो पनि त्यही सेम हो, त्यही जोडको जस्तै हरमा जति छ अंशमा पनि त्यति नै आउनु पर्यो 1 ल्याउनुको लागि।
12।
है अप्सनमा 2 अपन 10, बीमा माइनस 2 अपन 10, सीमा 10 अपन 8, डीमा 12 अपन 10 आयो। हेर्नुहोस् त, हामीले के गर्दैछौँ भन्दा 1 ल्याउन खोजिरहेछौँ। 1 ल्याउनको लागि अघि हामीले भनिसकेका छौँ हरमा जति छ अंशमा त्यति आउँ। हरमा कति छ यहाँ? 10 छ। माथि कति छ? अब 8बाट घटाएर 2 ल्याउनु पर्यो, के अरे 8बाट घटाएर 10 ल्याउनु पर्यो। त्यो घट्छ, सम्भव छ त? हो, छैन भने के हुन्छ? माइनसमा आउँछ भनेको थिएँ। 8 अपन 10बाट घटाएर 2 1 ल्याउनु पर्ने छ। कति घटाएपछि 1 आउँछ? तल त 10 आउने नै भयो, हरमा त जे छ त्यही आउँछ। अब अंशमा 8बाट घटाएर 10 पुर्याउन सकिन्छ त? त्यति बेला माइनसमा होला त, माइनस 2 अपन 10 गऱ्यो भने आउन्न र? हेर्नुहोस् त यहाँ, अब तल दुईवटा 10को एउटा 10 लेखियो, माथि 8 माइनस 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 भनेको प्लस 2 भयो, 10 अपन 10 भयो, 1 आयो। त्यस कारण एन्सर कति हुनुभयो यसको? माइनस 2 अपन 10। बुझिराख्नुहोस् है, सम्भव छैन भने त्यति बेला माइनसमा आउँछ। 8लाई घटाएर हामीले 10 पुर्याउनु छ कि यहाँ घटाउमा पनि त्यही हो। यहाँ जोड्दा भने भए कति एन्सर आउँथ्यो होला यसको? 8 अपन 10मा कति जोड्दा 2 अपन 10 हुन्थ्यो, 8मा 2 जोडेपछि 10 आउँथ्यो, त्यो भनेको यो 2 अपन 10लाई टिक लाउँथ्यो। तर घटाउँदा भनेपछि के गर्नु पर्यो? यहाँ 8लाई घटाएर 10 पुग्दैन कि, 8बाट घटाएर 10 हुन्छ र 8मा 1 घटायो भने पनि 7 हुन्छ, 2 घटायो भने 6 हुन्छ, 3 घटाएपछि 5 हुन्छ, त्यो घट्दै जान्छ। त्यसकारण त्यस्तो घट्न नसक्ने अवस्था आयो, 8लाई घटाएर 10 पुर्याउन नसक्ने अवस्था आयो भने त्यो असम्भव हुने खालको चिज आयो भने त्यति बेला माइनसमा आउँछ, अघि भनेको थियौँ हामीले। त्यसमा माइनस 2 अपन 10 हुने भयो। यो माइनस र माइनस गरेर प्लस भयो कि यहाँ। अब 8मा 2 जोडेपछि 10, 10 अपन 10 भनेपछि 1। अर्को हेर्नुहोस् त, 9 अपन 12मा कति घटाउँदा 1 हुन्छ?
-3।
9 अपन 12मा कति घटाउँदा 1 हुन्छ?
-3।
9बाट 12, 9बाट घटाएर 12 पुग्दैन यहाँ पनि, यो पनि असम्भव भयो नि। हामीले त हेर्न पनि यसैलाई हो कि यो माथिको 9लाई घटाएर 12मा झार्नु छ, 9लाई घटाएर 12 हुन्छ त? त्यति बेला माइनसमा आउँछ क्या। त्यही भएर थाहा पाउँ कि 9बाट अब 3 जोड्या भए बल्ल 12 हुन्थ्यो, हो कि होइन? 10 11 12 3 जोडेको भए, 9मा 3 जोडेको भए 12 आउने थियो। अब त्यति बेला हामीले यहाँ के गर्छौँ भन्दा माइनस 3 अपन 12 हुने भयो, माइनस 3 अपन 12 हुने भयो। अब यसलाई गऱ्यौँ भने कति हुने भयो? 9 प्लस 3 अपन 12 हुन्छ, यो भनेको 12 अपन 12 आयो, यो भनेको 1 हुन्छ। यति बेला बल्ल 1 हुन्छ। यो माइनसमा आउने अवस्थाको। अर्को एउटा लेख्नुहोस् 8 नम्बरमा, 15 अपन 7मा कति घटाउँदा, यो चाहिँ सजिलै भन्न सक्नुहुन्छ है, 1 हुन्छ। ल हेर्नुहोस्, 15 अपन 7मा कति घटाउँदा एक हुन्छ? हामीले हरमा कति छ यहाँ? हरमा 7 छ, माथि कति छ? 15लाई घटाएर 7मा झार्न सकिन्न र? सजिलै सकिन्छ। एन्सर कति आउँछ होला ल भन्नुहोस् त यसको? 8 अपन 7 आउँछ। 8 अपन 7 आउँछ। यो 15 अपन 7बाट घटाएर 1 ल्याउनु पर्ने भयो। तल त 7 हुने नै भयो, हरमा जे छ त्यही नै हुन्छ। अब माथि 15बाट घटाएर हामीले 7 पुर्याउनु छ। 15लाई घटाएर 7मा झार्नलाई 8 भएको भए आउँथ्यो। 15बाट 8 घटाएर 7 हुन्छ नि। अब यो भनेको 15 माइनस 8 भयो, तलको दुईवटा 7को एउटा 7 भयो। 15बाट 8 घटाउनुहोस् त कति आउँछ? 7 अपन 7। यो भनेको 1। जब माथि ठुलो अङ्क हुनेछ त्यति बेला घटाउनु सजिलो हुनेछ, होइन? माथि ठुलो अङ्क हुँदाखेरि त्यो माइनसमा आउँदो रहेनछ, होइन? माथि सानो अङ्क भएको बेलामा माइनसमा आउँदो रहेछ एन्सर। घटाउने बेलामा बुझिराख्नु है। अघि जोड्ने बेलामा के थियो? ठ्याक्क उल्टो थियो यसको। अब यसैमा जोडेर भने भए के हुन्थ्यो होला? 15 अपन 7मा कति जोड्दा 1 हुन्छ भने अब कति आउँथ्यो होला एन्सर? माइनस 8 अपन 7 हुन्थ्यो, होइन? 15मा जोडेर 7 पुर्याउन सकिन्छ र? सकिँदैन नि। त्यहाँ हेर्ने हो क्या हामीले हेर्न पनि तलको हरलाई हेर्न पर्ने हो, हरको नम्बरलाई हेर्ने हो। 7 छ। अब 15मा जोडेर भने भए यहाँ घटाउँदा नभन्दा जोडेर भनेको भए के हुन्थ्यो भन्दा अब आउँछु। अब यहाँ 15लाई जोडेर हामीले 7 बनाउनु पर्छ। 15मा जोडेर 7 आउँदैन, त्यति बेला हामीले के गर्छौँ? माइनसमा आउने थियो है। बुझ्नुभयो जोड्दा र घटाउँदा कुरा? अब एउटा गुणानको 3 अपन 5मा कति गुणन गर्दा 1 हुन्छ भन्यो है। 3 अपन 5मा कति गुणन गर्दा 1 हुन्छ? 1 ल्याउनुको लागि त हामीले हर अंश बराबर हुनुपर्छ भन्यौँ नि। यहाँ हेर्नुहोस्, 3 अपन 5मा गुणन गरेर 1 ल्याउनु पर्ने छ। 3 अपन 5मा गुणन गरेर 1 ल्याउनु छ। 5 अपन 3 गरेको भए 1 आउँथ्यो होला। हेर्नुहोस् त एकचोटि, 5 अपन 3 गरेपछि आउला कि नआउला? 5 त्यहाँ 15, यहाँ त गुणान हुन्छ, तलको पनि 5 त्यहाँ 15, माथिको पनि गुणान हुन्छ, तलको पनि गुणान हुन्छ। यसको जोडको जस्तो हुँदैन, यो क्रस होइन, सिधै गुणान। 3 र 5 15, 3 र 5 15, क्रस गुणान होइन यो, बराबरदेखि भइदियो उता क्रस गुणान हुन्थ्यो, यहाँ क्रस गुणान हुँदैन। 3 इन्टु 5 माथिको र माथिको गुणान गरेर 15 भयो, 5 इन्टु 3 15 भयो, 15ले 15लाई भाग गरेपछि 1। के गरेपछि आउँदो रहेछ त 1? उल्टो गरेर आएछ भन्दैछ। जुन भिन्न दिएको थियो, यहाँ हेर्नुहोस् त, जुन भिन्न थियो त्यसको ठ्याक्कै उल्टो गराएर आएको छैन। 3 अपन 5 दिएको थियो, 5 अपन 3 गरायो, हाम्रो 1 आयो। यसको एन्सर भनेको कति हुन्थ्यो त यहाँ? 5 अपन 3 हुन्थ्यो के। ठ्याक्कै उल्टो गराइदिने भने गुणानमा 1 आउँदो रहेछ। सबैको 25 अपन 3मा कति गुणान गर्दा 1 हुन्छ? 3 अपन 25। गुड। हेर्नुहोस् त, काट्दै पनि भयो, 3 3 काट्यो, 25 25 काट्यो, केही पनि नआउनु भने 1 हो क्या। अथवा गुणन गर्नुहोस् 25 त्यहाँ 75, 25 त्यहाँ 75, 75 75 भाग गर्दा 1। तपाईँ काटे पनि आयो, गुणान गरे पनि भयो। ठुल्ठुलो अङ्क आयो भने किन गुणान गरेर नि काटिदिने? यो 25 र 25ले यता पनि काट्न पाइयो, यो 3ले यसलाई 3लाई काट्न पाइयो, केही पनि बचेन, त्यो भनेको 1 हो। ठ्याक्कै उल्टो गराइदिएछ आउँदैछ। जस्तै माइनस 6 अपन 3मा कति गुणन गरेपछि 1 होला त? हजुर, माइनस 6, माइनसमा आयो, माइनस 6 अपन 3मा कति गुणन गरेपछि 1 होला?
3 अपन 6 माइनस।
माइनस 3 अपन 6, माइनस त माइनस नै आउनु पर्यो। अब यहाँ हेर्नुहोस्, यो माइनस र माइनस गुणन गरेपछि प्लस 6 3 18, 3 6 18, 18ले 18लाई भाग गरेपछि 1 भयो। जे छ त्यसको ठिक्कै उल्टो अङ्क गराइदिने। माइनस छ भने माइनसमै राखिदिनु होला, तर अङ्क चाहिँ उल्टो बनाइदिनु होला एकको लागि गुणानमा है। बुझ्नु भएन गुणानको?
Yes sir.
भागको हेर्नुहोस्, भागको झन् सजिलो छ। अब 2को आयो भने डबल हुनु पऱ्यो तलको। 2 आयो भने जस्तै त्यही 3 अपन 5मा कति गुणन गर्दा 2 हुन्छ भने भए के हुन्थ्यो होला?
10। डबल भएपछि
यहाँ हेर्नुहोस्, 3 अपन 5मा कति गुणन गर्दा 2 हुन्छ? 2 हुनको लागि जस्तै माथि 10 छ भने तल 5 हुनु पर्यो, बल्ल 2 आउँछ। माथि 20 भए तल 10 हुनु पर्थ्यो, बल्ल 2 आउँथ्यो, हो कि होइन? तलको ठ्याक्कै डबल माथि हुनु पर्थ्यो भने यहाँ 3 अपन 5 थियो पहिल्यै, इन्टु यो माथिको तलको 5 छ नि हरको, हामीले त गुणानमा त के गर्ने भनेको थियौँ, उल्टो गराउने भनेको थियौँ नि अघि। उल्टो त बनाउने तर यो तलको हरलाई डबल बनाएर,
10। एन्सर।
उल्टो बनाउने तलको हरलाई डबल बनाइदिनु। 10 तिया 30 अपन 5 तिया 15, 15ले 30लाई भाग गर्नुहोस् त 2। एन्सर कति हुने रहेछ यसको? यहाँ बुझ्नुहोस् कि 2 ल्याउनको लागि उल्टो त बनाउने, त्यो 5 अपन 3लाई के अरे 3 अपन 5लाई 5 अपन 3 त गराउने, तर 5 अपन 3 एन्सर होइन, 1को लागि हो।
10 अपन 3।
2को लागि भइदिएको भए तलको हरलाई माथि लैजाने तर डबल बनाएर 5 थियो यहाँ भने 10 अपन माथिको 3 जस्ताको जस्तै।
10।
4 अपन 7 आयो। ल 2 ल्याउनको लागि कति गर्नु पर्थ्यो होला?
14 अपन 4।
गुड, 14 अपन 4 हुनु पर्थ्यो के।
4।
14 चौको 56, काट्नु 4 4 काट्नु 7 दुना 14, 2 आएन र।
Yes sir.
अब गुणन गर्न थाल्यो भने झन् ठुलो हुन्छ, हिसाब गर्न अप्ठ्यारो हुन्छ। 3 अपन 6 आयो, कति आउनु पर्थ्यो होला 2 ल्याउनलाई? 3 अपन 6 छ, 6को डबल तलको उल्टो बनाउने, तर 6 माथि जान्थ्यो तर डबल बनाएर 12 अपन माथिको चाहिँ जे छ त्यही राख्ने।
12 अपन 3। 12।
अब 6 दुना 12, 3 र 3 काटियो, 2 आयो नि। 2 ल्याउनुको लागि हरलाई अंशमा लैजाने तर डबल बनाएर है, 2 ल्याउनुको लागि।
भाग गर्नु सर।
अब भागमा हेर्नुहोस्, बुझ्नुभयो दुईको होइन, 10 नम्बरको त्यही 3 अपन 5मा कति भाग गर्दा 1 हुन्छ? ल हेर्नुहोस्, 3 अपन 5मा कति भाग गर्दा 1 हुन्छ? गुणानमा हामीले के गर्यौँ, उल्टो गरायौँ ठ्याक्कै, हो कि होइन? तर भागमा केही गर्नु पर्दैन, जस्ताको तस्तै त्यही हुन्छ। जस्तै 5लाई कतिले भाग गरेपछि 1 आउँछ त? 5ले नै भाग गरेपछि 1 आउँछ। 10लाई कतिले भाग गर्यो भने 1 हुन्छ? 10ले नै भाग गर्यो भने 1 हुन्छ। 25लाई कतिले भाग गरेपछि 1 हुन्छ? 25ले नै भाग गरेपछि 1 हुन्छ। जुन अङ्क छ त्यही अङ्कले भाग गरेपछि 1 आउँदैछ। यहाँ कुन अङ्क छ? यहाँ 3 अपन 5 छ, तलको होइन, दुइटैलाई हेरौँ, तल माथि कति छ? हो, 3 अपन 5 थियो, त्यही 3 अपन 5ले नै भाग गर्यो भने 1 आउँछ के। 3 एकानी 3, 5 एकानी 5, एकले एकलाई भाग गरेपछि 1, माथिकोले माथिकोलाई भाग गर्यो, तलकोले तलकोलाई भाग गर्यो, 1 आयो। एन्सर कति भयो यसको? 3 अपन 5 नै भयो। भागमा के हुँदैछ त भन्दा जुन भिन्न दिएको छ अथवा जुन अङ्क दिएको छ त्यही अङ्कले भाग गर्यो भने 1 ल्याउन सकिन्छ। 2 ल्याउनको लागि फेरि यसको अघि अंशलाई डबल बनाएको थियौँ नि, हरलाई डबल बनाएको थियौँ नि, अहिले अंशलाई डबल गराइदिनु भने आउँछ। हेर्नुहोस् है, एकको कुरा अझै फेरि एकचोटि गरौँ। ल, 6 अपन 7मा कति भाग गरेपछि 1 आउँछ? त्यही 6 अपन 7 नै, 6 अपन 7 नै हुन्छ। हेर्नुहोस्, 6ले 6लाई भाग गर्दा 1, 7ले 7लाई भाग गर्दा 1, 1ले 1लाई भाग गरेपछि 1 आयो। भनेपछि के बुझ्नुहोस् त भन्दा गुणान र भागमा एकदमै सजिलो रहेछ होइन। गुणानमा ठ्याक्कै उल्टो बनाउनु पर्ने छ, दिएको भिन्न जे छ त्यसलाई उल्टो बनाइदिने। भागमा के गर्ने छ, जुन भिन्न दिएको छ त्यही भिन्न नै एन्सर हुन्छ। सुरुमै जुन भिन्न दिएको छ त्यही भिन्न नै एन्सर हुन्छ। जस्तो -3 अपन 5मा कति भाग गरेपछि 1 हुन्छ? कति हुन्छ होला? त्यही -3 अपन 5 नै, -3 अपन 5 नै, माइनस माइनस प्लस, यो काटिन्छ होइन। 3ले 3लाई भाग गरेपछि 1, 5ले 5लाई भाग गरेपछि 1, 1ले 1लाई भाग गर्यो भने क्लियर। ल, thank you, धन्यवाद। आजको भिडियो हेरिदिनु भयो, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हाम्रो च्यानललाई अझ अगाडि बढाइदिनुहोस्। धन्यवाद, thank you.